안녕하세요। सम्पूर्ण कोरियन भाषा अध्ययन गरेर बस्नुहुने साथीहरूलाई आज मैले लेसन 19 को खगी हाङ्गुक खागुजियो त्यहाँ हाङ्गुक फर्निचर होइन भन्ने लेसनको मिनिङहरू लिएर आएको छु। एकदमै महत्त्वपूर्ण मिनिङहरू छन्। यो बुकभित्रकै मिनिङहरू रहेका छन् र बुकभन्दा बाहिरको मिनिङहरू खासै पढ्नु आवश्यक छैन र बुकभित्रकै मिनिङहरू जाने परीक्षाको लागि पर्याप्त हुनेछ। महत्त्वपूर्ण शब्दको अर्थ थोसगवान, थोसगवान पुस्तकालय, थोसगवान भनेको पुस्तकालय, लाइब्रेरी, विगुकिन विदेशी, विगुकिन विदेशी, खारुचिदा सिकाउनु, खारुचिदा सिकाउनु, खाप्स खाग्यक भनेको मूल्य प्राइज, खाप्स खाग्यक भनेको मूल्य प्राइज, खगी त्यहाँ, खगी त्यहाँ, खोगेक ग्राहक, खोगेक ग्राहक। फेरि हेरौँ यसलाई एकचोटि। थोसगवान पुस्तकालय, थोसगवान पुस्तकालय, विगुकिन विदेशी, विगुकिन विदेशी, विगुकिन भनेको चाहिँ विदेशी, खारुछिदा सिकाउनु, खारुछिदा भनेको सिकाउनु, खाप्स खाग्यक भनेको मूल्य, खाप्स खाग्यक भनेको मूल्य, खगी त्यहाँ, खगी त्यहाँ, खगी भनेको त्यहाँ, खोगेक भनेको ग्राहक, खोगेक भनेको ग्राहक रहेको छ। र यो मिनिङहरू युबिटी सिबिटी दुईटै परीक्षाका लागि महत्त्वपूर्ण छ। र यस च्यानलमा जोडिनु भएका र नयाँ जोडिन बाँकी भएका साथीहरू पनि सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र अन्य इपिएससँग सम्बन्धित प्रश्नहरूको समाधानको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। परीक्षाको लागि पक्कै पनि उपयोगी हुनेछ भन्ने अपेक्षा गरेको छु। यसै गरी युयोङ हादा, युयोङ हादा भनेको उपयोगी, युजफुल, युयोङ हादा उपयोगी, युजफुल, युयोङ हादा उपयोगी, युजफुल, अर्यब्दा गाह्रो हुनु, अर्यब्दा गाह्रो, आन्था आनिदा नहुनु, आन्था आनिदा नहुनु, सिल्द्रेजिमान माफ गर्नुहोस्, सिल्द्रेजिमान माफ गर्नुहोस्, सिल्द्रेजिमान माफ गर्नुहोस्, फिसादा महँगो, फिसादा महँगो, फिमेल बनो पासवर्ड, फिमेल बनो पासवर्ड, उगुप वान्छा आकस्मिक बिरामी, उगुप वान्छा आकस्मिक बिरामी, युयोङ हादा उपयोगी, अर्यब्दा गाह्रो, आन्था आनिदा नहुनु, सिल्द्रेजिमान माफ गर्नुहोस्, फिसादा महँगो, फिमेल बनो पासवर्ड, उगुप वान्छा भनेको चाहिँ आकस्मिक बिरामी रहेको छ। उगुप वान्छा आकस्मिक बिरामी, फिमेल बनो पासवर्ड, उगुप वान्छा भनेको चाहिँ आकस्मिक बिरामी रहेको छ। फब्जुई सिन्गो अपराध रिपोर्ट, फब्जुई सिन्गो भनेको चाहिँ अपराध रिपोर्ट, फाल्सेङ हादा उत्पन्न हुनु देखा पर्नु, फाल्सेङ हादा उत्पन्न हुनु देखा पर्नु, मासिस्ता भनेको चाहिँ स्वादिष्ट हुनु, मासिस्ता भनेको चाहिँ स्वादिष्ट हुनु, मासप्ता भनेको चाहिँ स्वादिष्ट नहुनु, स्वादिष्ट छैन, मासप्ता भनेको चाहिँ स्वादिष्ट छैन, मिवन सिन्गो नागरिक अपिल रिपोर्ट, मिवन सिन्गो भनेको नागरिक अपिल रिपोर्ट, फाकुई छुदा भनेको परिवर्तन, फाकुई छुदा परिवर्तन, वागिन आधा चेक गर्नु जाँच गर्नु, वागिन आधा चेक गर्नु, पब्जुई सिन्गो अपराध रिपोर्ट, फाल्सेङ आधा उत्पन्न हुनु, मासिदा स्वादिष्ट हुनु, मातप्ता भनेको चाहिँ स्वादिष्ट नहुनु, मियोन सिन्गो नागरिक अपिल रिपोर्ट, फाकुई जुत्ता परिवर्तन, वागिन आधा चेक गर्नु, वागिन आधा चेक गर्नु रहेको छ। फोनेदा भनेको पठाउनु, फोनेदा भनेको पठाउनु, एबोसेओ हेलो नमस्ते भनेको, एबोसेओ भनेको हेलो नमस्ते भनेको, ख्वाजाङनिम भनेको प्रबन्धक म्यानेजर, म्यानेजरलाई ख्वाजाङनिम भनिन्छ। छामकानमान भनेको एक सेकेन्ड पर्खनुहोस् अथवा एकैछिन पर्खनुहोस् भनेको, छामकानमान एकैछिन पर्खनुहोस्। छनुवारुल खल्दा भनेको कल गर्नु अथवा फोन डायल गर्नुलाई छनुवारुल खल्दा भनिन्छ। छनुवागा ओदा, ओदा भनेको फोन आउनु, फोन आउनुलाई छनुवागा ओदा भनिन्छ। छनुवागा फाद्दा फोनको जवाफ दिनु अथवा फोन रिसिभ गर्नुलाई छनुवागा फाद्दा भनिन्छ। फोनेदा भनेको पठाउनु, एबोसेओ नमस्ते, ख्वाजाङनिम प्रबन्धक, छामकानमान एकैछिन पर्खनुहोस्, छनुवारुल खल्दा कल गर्नुहोस्, छनुवागा ओदा फोन आउनु, छनुवागा फाद्दा फोनको जवाफ दिनु रहेको छ। छनुवागा फाद्दा भनेको चाहिँ फोनको जवाफ दिनु अथवा फोन उठाउनु भन्ने अर्थ लाग्दछ।
ख्यदा खोल्नु, ख्यदा भनेको खोल्नु, ख्यदा खोल्नु। मुन्जा भनेको सन्देश म्यासेज, मुन्जा भनेको सन्देश म्यासेज। छालमोत खल्दा भनेको गलत डायल गर्नु, छालमोत खल्दा गलत डायल गर्नु। कुन्था काटिनु, कुन्था भनेको काटिनु। थोङवा छुङ इदा भनेको फोनमा कुरा जारी राख्नु अथवा जारी राख्नु, गरिराख्नु भन्ने अर्थ लाग्छ। थोङवा आधा भनेको फोनमा कुरा गर्नु, गर्नुलाई चाहिँ थोङवा आधा र थोङवा छुङ इदा भनेको चाहिँ गरिराख्नु, लगातार गर्नु भन्ने अर्थ लाग्छ। कुदा भनेको चाहिँ बन्द गर्नु। वेयो भनेको किन, वेयो भनेको किन। ख्यदा खोल्नु, मुन्जा सन्देश म्यासेज, छालमोत खल्दा गलत डायल गर्नु, कुन्था भनेको चाहिँ काटिनु, थोङवा छुङ्गिँदा भनेको फोनमा कुरा जारी राख्नु, थोङवा आधा फोनमा कुरा गर्नु, कुन्था कुथा कुदा भनेको चाहिँ बन्द गर्नु, वेयो भनेको चाहिँ किन, वेयो भनेको चाहिँ किन रहेको छ। ओस भनेको चाहिँ लुगा, ओत भनेको चाहिँ लुगा, ओत लुगा, ओत भनेको चाहिँ लुगा। खाइब भनेको सामेल गर्नु, दर्ता गर्नु, खाइब भनेको दर्ता गर्नु। थेबुबुन भनेको धेरैजसो, थेबुबुन धेरैजसो, थेबुबुन भनेको चाहिँ धेरैजसो। खुरन्दे तर, खुरन्दे भनेको तर। छिन्चा भनेको साँच्चै, छिन्चा भनेको साँच्चै, छिन्चा भनेको साँच्चै। इन्टरनेट भनेको इन्टरनेट, इन्टरनेट भनेको चाहिँ इन्टरनेट। ओत भनेको लुगा, खाइब भनेको चाहिँ सामेल गर्नु, दर्ता गर्नु, रजिस्टर गर्नु भन्ने अर्थ लाग्दछ। थेबुबुन भनेको धेरैजसो, अधिकांश भन्ने अर्थ लाग्छ। थेबुबुन भनेको धेरैजसो, अधिकांश भन्ने अर्थ लाग्छ। खुरन्दे तर, खुरन्दे तर। छिन्चा साँच्चै, छिन्चा साँच्चै, छिन्चा भनेको साँच्चै। इन्टरनेट भनेको इन्टरनेट, इन्टरनेट भनेको इन्टरनेट। र हामी लेसन 19 को महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गर्दैछौँ। थाल्थुई, थाल्थुई भनेको फिर्ता, रद्द गर्नु। थाल्थुई भनेको फिर्ता गर्नु अथवा रद्द गर्नु, इन्ड गर्नुलाई चाहिँ थाल्थुई भनेर भनिन्छ। थाल्थुई, थाल्थुई हादा। खम्सेक हादा भनेको खोज्नु, सर्च गर्नुलाई खम्सेक हादा, खम्सेक हादा भनेको खोज्नु, सर्च गर्नु। वासाङ छेतिङ भनेको चाहिँ भिडियो च्याटिङ गर्नु, वासाङ छेतिङ भनेको चाहिँ भिडियो च्याटिङ गर्नु। छुलिपको ख्वाङ्री सामुसो भनेको अध्यागमन कार्यालय, छुलिपको ख्वाङ्री सामुसो भनेको अध्यागमन कार्यालय। छेरिउ सिन्गो भनेको बसाइको रिपोर्ट, छेरिउ सिन्गो भनेको चाहिँ बसाइको रिपोर्ट रहेको छ। आन्ने जानकारी, इन्फर्मेसन, आन्ने भनेको जानकारी, इन्फर्मेसन। थाल्थुई फिर्ता, रद्द गर्नु, फिर्ता गर्नु अथवा रद्द गर्नु। खम्सेक हादा भनेको खोज्नु, सर्च गर्नु। वासाङ छेतिङ भनेको चाहिँ भिडियो च्याटिङ। छुलिपको ख्वाङ्री सामुसो भनेको अध्यागमन कार्यालय। छेरिउ सिन्गो भनेको बसाइको रिपोर्ट। आन्ने भनेको जानकारी, आन्ने भनेको जानकारी। खोयोङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय, रोजगार केन्द्र अथवा श्रम मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय, रोजगार केन्द्र पनि श्रम मन्त्रालय अन्तर्गतै पर्दछ। रोजगार तथा श्रम मन्त्रालय। खोगेक साङदाम सेन्टर ग्राहक सेवा केन्द्र अथवा परामर्श केन्द्र, ग्राहक परामर्श केन्द्र। खोगेक साङदाम भनेको परामर्श, खोगेक साङदाम सेन्टर ग्राहक सेवा केन्द्र। वाजे भनेको आगो, वाजे भनेको आगो, वाजे भनेको आगो। उइगु केन्द्रक साङदाम सेन्टर विदेशी कार्यबल परामर्श केन्द्र, उइगु केन्द्रक साङदाम सेन्टर विदेशी कार्यबल परामर्श केन्द्र। खिचो, खिचो भनेको आधारभूत, बेसिक, बेसिक भन्दाखेरि खिचो भनिन्छ। सेङवाल भनेको जीवनयापन, जीवन, जनजीवन। सेङवाल भनेको जनजीवन, जीवन अथवा जीवनयापन भन्ने अर्थ लाग्दछ। खोयाङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय। खिचो भनेको आधारभूत, खिचो भनेको आधारभूत, सेङवाल भनेको चाहिँ जीवन रहेको छ। इजु यसङ खिनखुप जीवन सेन्टर भनेको आप्रवासी महिला आपतकालीन सहायता केन्द्र। इजु यसङ खिनगुप छिवन सेन्टर भनेको आप्रवासी महिला आपतकालीन सहायता केन्द्र। इल्गी एबो आन्ने भनेको मौसम पूर्वानुमान जानकारी, इल्गी एबो आन्ने भनेको मौसम पूर्वानुमान जानकारी। विगो इन छुमिन थोङयक साङदाम छिवन सेन्टर भनेको विदेशी निवासी व्याख्या तथा परामर्श सहायता केन्द्र। विदेशी भाषाहरूको चाहिँ यो व्याख्या तथा परामर्श सहायता केन्द्र रहेको छ। इजु यसङ खिनखुप छिवन सेन्टर भनेको आप्रवासी महिला आपतकालीन सहायता केन्द्र। इल्गी एबो आन्ने भनेको मौसम पूर्वानुमान जानकारी। विगोकिन जुमिन थोङयक साङदाम जीवन सेन्टर भनेको विदेशी निवासी व्याख्या तथा परामर्श सहायता केन्द्र रहेको छ। र आज हामीले लेसन 19 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ र तपाईँहरू पनि यो भिडियोलाई दोहोऱ्याएर राम्रोसँग सुनेर बिर्सिएका मिनिङहरू पनि अझै याद गर्दै परीक्षामा राम्रो गर्नुहोला र मलाई पनि सपोर्ट गर्दै जानुहोला। धन्यवाद।